हेलो नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी एकदमै सुन्दर पर्यटकीय स्थल गुफा पोखरी जाँदैछौँ।
छुट्टै छ भेला।
ल यहाँ माथि त बस्ती नै छैन जस्तो छ, कहाँदेखि मान्छे आएर चाहिँ यहाँ डाँडामा पिङ आएछ नि त।
भेला भइरहेछ।
ओहो, पुरै कुहिरी मण्डल भइहाल्यो। यस्तो हो भने त के देखिएला र, पुरा घना जङ्गल आयो, मान्छे हिँड्दैछ नि त फेरि। कहाँ हिँडेको?
चौकी चाहिँ के बजार छ त्यहाँ?
सानो बजार थियो, अहिले कस्तो बनाए। म पनि 14 वर्ष जति भइसक्यो होला। ल डाँडा आइपुग्यो त। यस्तै डाँडा डाँडा जानुपर्ने हो हामी उता चौकीदेखि फेरि गुफा।
दामी रहेछ हौ, तर बाटो रुट चाहिँ क्या
लेखकको त राम्रो हुन्छ नि।
ल हेर्नु त,
यो त यसपालि मात्रै लगाएको हो,
नयाँ जस्तो छ।
नयाँ रहेछ।
सोलिङ त तल गरेको रहेछ यार, गर्नु
पुरै रोड पुरै गरेछन् है।
कहाँबाट ल्यायो यत्रो ढुङ्गा यार? आम्मामा, कम ढुङ्गा लाग्छ सोलिङ गर्नलाई।
ल यहीँसम्म रहेछ। ल यार
आनन्द आयो,
बल्ल बल्ल सोलिङ सकियो यार। बाइक हिँड्दा रहेछन् नि।
हिँड्दै रहेछ बाइक त।
ओ ओहो, ए कहाँ हो यो? ए संसारीबाट आउँदाखेरि निस्किने बाटो हो कि क्या हो यो त?
गोरेटो बाटो हो हिँड्ने,
हिँड्ने बाटो। यस्तै तेर्सोमा निस्किन्थ्यो होइन हामी आउँदाखेरि। ए लेक आइयो, लेक है।
टपमा यस्तो लाग्यो।
हामी पिकनिक खाना नै आएको थियौँ एकचोटि स्कुलदेखि।
यहाँ ए पिकनिक खान ठिक रहेछ त नि, रमाइलो रहेछ यार।
यस्तै डाँडामा यहाँ चिप्लिन्छ हेर,
यहाँ त पानी पऱ्यो भने त हिँड्नु नसकिने रहेछ, पुरै चिप्लो हुन्छ।
पुरै लेक आइयो नि। एउटा यहाँ मूल थियो है, पानीको मूल कहाँ रहेछ त्यो?
हिँडेर जाने बाटो नि यही थियो र पहिला।
होइन, सर्टकट सिधा।
गाडी त नआउने रहेछ नि यहाँनिर, बाइक मात्रै आउने रहेछ। त्यस्तो
खाल्डा खुल्डी बनाएको छैन। पानी पनि अस्ति सानो हो त। ल हामी चाहिँ माथि चौकी पुग्न लागेका छौँ। हुस्सु एकदमै आइरहेछ, बाटो यस्तो छ।
क्यामेरामा त फेरि सम्म देखिन्छ, क्यामेरामा त फेरि सम्म देखिन्छ नि यस्तो बाटो।
हँ? वाइड एङ्गलले गर्दाखेरि।
धन्न दुई दिन पानी नपरेर
कस्तो मिठो घाम आएको।
सुक्खा सुक्खा भएको रहेछ। ओइ, घाम लाग्यो है, घाम लाग्यो। हामी पिकमै आइयो।
खिचिरहेको
ल दामी।
त्यहाँबाट आइयो होइन हामी भएर आइयो।
त्यही हुँदै आइयो। बबाल देखिँदो रहेछ यहाँनिर घाम लाग्दा चाहिँ बबाल देखिन्छ।
कस्तो दामी फोटो यार एक्कासी वाउ।
आकाश खुलेको भए त कस्तो बबाल देखिन्थ्यो है।
हो,
वा, ऊ तलदेखि आएको हामी।
सर्ट हान्नुपर्छ कि क्या यहाँ।
ल चौकी लाग्छ मलाई त्यही माथिको होला है।
त्यही डाँडा
हामी यहाँ कुन त्यो छेले डाँडा भन्छौँ सायद हामी, छेले डाँडा होला है।
के डाँडा अरे? के डाँडा।
हामी पहिला आउँथ्यौँ, यहाँबाट चाहिँ सरर आउँदैछ। हुस्सु एकैछिन ढाकिहाल्न आँटिहाल्यो, ढाकिहाल्यो है, तल देख्नै पाइएन। यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ जस्तो लाग्छ मलाई। यहाँ माथि छ होला चौकी बजार। यहाँ छौँ हामी, हामी लाग्छौँ हाम्रो गन्तव्यतिर। चौकी बजार आइपुग्न लागे जस्तो छ।
त्यो साल्पा पोखरी जाने रुट पनि ठ्याक्कै यस्तै छ हौ।
लेखाको यस्तै यस्तै हुँदो रहेछ न हौ।
साह्रै दामी छ नि साल्पा पोखरी पनि उहाँ हाम्रो। लास्टै दामी छ रुटहरू, यस्तो दामी छ।
चौकी आइयो। ओहो ल ल हामी चौकी बजार आइपुग्यो। बहुत चिसो रहेछ त यार। हाम्रो सर्टकट रोड चाहिँ मेन रोडमा भेट भइसकेका छौँ हामी चौकी बजारमा। अब हामी चौकी बजार हुँदै मङ्गलबारे हुँदै गुफा पोखरीसम्म जान्छौँ।
यति हो चौकीबाट कि उता पर?
चौकी यति हो, खै पर छ कि मलाई थाहा नै छैन। ओहो पानी छुट्यायो क्या हो। चौकी बजारमा आइपुग्दा पानी छुट्याएको छ। यो पहिलाकै धारा अझैसम्म रहेछ है, पहिलाकै धारा अझैसम्म रहेछ। यताबाट हामी बसन्तपुरबाट आउँदा सट्ट त्यहाँ निस्केर यता जाने हो। हामी चाहिँ तल जिरखिम्तीबाट सर्टकट आएर माथिबाट यो बाटो आयौँ। अब म ज्याकेट लाउँछु। हामी चाहिँ चौकी कटेर थोरै पर आइपुगेका छौँ। यहाँ चाहिँ पुरै चाहिँ हुस्सु लागेर अँध्यारो भइसकेको छ। बाटो चाहिँ सोलिङ गरेर हिलो बाटो चाहिँ बचाएको छ, तर अप्ठ्यारो अप्ठ्यारै छ। यी पुरै हुस्सुले केही देखिँदैन। होइन, हिँडेर पनि 3-4 घन्टाभन्दा धेरै लाग्छ नि। अब उकालो ओह्रालो छैन, तेर्सै तेर्सो हो यो।
त्यस्तै हो बाटो अब पुरै।
अँ, तेर्सै तेर्सो हो। ए मङ्गलबारे हो क्या हो यो? मङ्गलबारे आइपुग्यो ल।
अँ, मङ्गलबारे रहेछ, मङ्गलबारे बजार।
ल मङ्गलबारे आइपुगेछ है। अँध्यारो भएर केही देखिएन। के हो यहाँ? ए म त सुँगुर काटेको जस्तो देखेँ। टायरको बाटो रहेछ।
यो
हामी यहीँ आएर बसेको। कता कता लेखेर देखाएको थियो अर्को बाटो,
मान्छे यहाँ
मेन्स्याम गाउँपालिका। ल यतै हो।
यो चाहिँ तेह्रथुम होइन?
अब मेन्स्याम गाउँपालिका लाग्यो। ल यहाँ चाहिँ हाम्रो सेलिब्रेटीहरू कहाँ गुफातिर त होला नि।
हेलो बहिनीहरू,
कता गुफा हिँड्नुभएको?
यही हो बाटो। अब कति टाइम लाग्छ यहाँबाट? बाइकमा कति लाग्छ?
हो नजिकै हो।
के भयो, गाडी फस्यो जस्तो भयो।
थुप्रो छ नि त मान्छे त, बिग्रेकै अब गाडी त। गाडी हिँड्ने भएपछि यस्तो भइहाल्छ होइन।
खतम भएछ यहाँ त।
यहाँ नि सोलिङ गर्नुपर्ने भइरहेछ।
यही मान्छे
ए बिरामी क्या हो? ओहो बिरामी त होइन, बुढो मान्छे रहेछन्।
बुढो मान्छे हो।
चिप्ले ल है, ओर्ल्यौँ चिप्लिन्छ। त्यहाँ दुईवटा पोखरी थियो, एउटा चाहिँ पहिला सुकेको हो।
हो।
त्यो सुकेको पोखरीमा चाहिँ ठुलो ग्राउन्ड बनाएको थिए, अनि त्यहाँ चाहिँ फुटबल खेलाउने मेला लाग्थ्यो कि। पानी परिसकेसके त
पानी परेछ।
मौसमले साथ दिएन हामीलाई। ल अहिले चाहिँ हामी गुफा पोखरी र मङ्गलबारेको बिचतिर आइपुग्यो होला। यो गुराँसको जङ्गल। अघि एकदमै चाहिँ बादलले चाहिँ सब बाटो ढाकेर अँध्यारो भएर किन नदेखेको थियो, अहिले यहाँ अलिअलि खुलेछ। फेरि त्यहाँबाट चाहिँ बादल आइसकेको छ। बाटो यहाँ चाहिँ एकदम राम्रो, मौसमहरू खुलेको भए बवाल देखिन्थ्यो है, तर आज हामीलाई मौसमले चाहिँ साथ दिएको छैन। ठिकै छ। हामी गुफा पोखरी आइपुग्न लाग्यौँ। पोखरी त्यहाँ रहेछ, बजार पर छ। ल गुफा पोखरी
कहाँ हो इन्ट्रान्स चाहिँ?
उतापट्टि होला अगाडि।
ए परबाट हो, यहीँबाट छिरौँ न। कस्तो डाँडामा पो रहेछ नि
ल बजार यता छ, ल बजार यता रहेछ।
बजार चाहिँ।
यहाँ गुफा बजार। ल हामी चाहिँ गुफा पोखरी, मिल्के डाँडा, मेनछ्याम डाँडा लगायतको पर्यटकीय क्षेत्रमा हार्दिक स्वागत गर्दछौँ। उचाइ चाहिँ 2890 मिटर रहेछ यो। मिल्के डाँडा चाहिँ 3150 रहेछ, मेनछ्याम डाँडा 3141।
अग्लो रहेछ कहाँनिर मेन्सन डाँडा?
यता डाँडा कि यता कता डाँडा हो, जस यता कता हो। सुके बजार चाहिँ 2910 मिटर रहेछ। यो चाहिँ चैनपुर नगरपालिका शङ्खसभा पर्दो रहेछ। 28 जातका लालीगुराँस पाइँदो रहेछ। गुफा पोखरी बजार भनेको यही हो है। अनि मेनछ्याम डाँडा भनेको अब यता डाँडा कि यता डाँडा, कता डाँडा जानुपर्छ। सुके बजार भनेको जोर पोखरी भनेको कता रहेछ। अब हामी चाहिँ गुफा पोखरीभित्र प्रवेश गर्न लागेका छौँ। यहाँ छ हाम्रो प्रवेशद्वार है। अब हामी पोखरीभित्र प्रवेश गरिसकेका छौँ। पोखरी चाहिँ यस्तो छ है। यहाँ छ हाम्रो गुफा पोखरी बजार। यहाँ छ हाम्रो गुफा पोखरी है। ल त्यहाँ माथि डाँडाबाट चाहिँ हेर्दाखेरि राम्रो देखिन्थ्यो होला होइन। त्यहाँ जानु अल्छी लाग्यो। यता अलिकति खुलेछ, कस्तो राम्रो देखियो। चट्ट यो एकदम डाँडामा रहेको पोखरी भएकोले चाहिँ एकदम मनमोहक छ है, एकदम सुन्दर देखिन्छ। यहाँ माथि डाँडाबाट झन् अझ राम्रो देखिन्छ होला। यता चाहिँ आकाश पनि खुलिसकेको छ अहिले भर्खरै चाहिँ यहाँ कालो बादलले सबै ढाकिसकेको थियो, अहिले फेरि खुलिसकेको छ। एकदमै राम्रो देखिराखेको छ। हाम्रो यो चाहिँ ताप्लेजुङ तेह्रथुम सङ्खुवासभा 3 जिल्लाको सिमाना नजिक चाहिँ सङ्खुवासभाको चैनपुर नगरपालिकामा पर्दो रहेछ। यो चाहिँ 2890 मिटरको उचाइमा रहेको यो डाँडामा रहेको गुफा पोखरी गजब छ। ल यहाँ सानो मन्दिर पनि छ है पोखरीको छेउमा। अब रुखहरू छन्, ध्वजाहरू छन्, यहाँ रेलिङ पनि लगाइएको रहेछ। पोखरी चाहिँ सुकिसक्यो। ए माछा पनि छ कि के हो? ओ माछा पनि रहेछ है पोखरीमा। पानी एकदम सफा सफा रहेछ अहिले चाहिँ। माछा त्यहाँ खेलिरहेका छन्। मौसम यहाँको एकदम चाहिँ बदलिँदो छ, एकैछिनमा चाहिँ खुल्ला आकाश हुन्छ, एकैछिनमा बादलले ढाक्छ। हामी पोखरीको परिक्रमा गर्दैछौँ। यहाँ रेलिङ लगाइएको छ, पोखरी यस्तो देखिन्छ। पोखरीमा माछा पनि रहेछ है। यहाँ पानी हाँस पनि चाहिँ कहिलेकाहीँ देखिन्छ अरे, आज चाहिँ खै देखिएको छैन है। ल हामीले चाहिँ अब फोटो भिडियोहरू खिचेर पोखरीको सुन्दर दृश्य हेरेर मनोरञ्जन लिएर अब चाहिँ हामी पोखरीबाट निस्किँदैछौँ। सबैजना निस्किसके। अघि भर्खर चाहिँ राम्रो खुलेको थियो, फेरि बादल आइहाल्यो। अब चाहिँ ढिला पनि हुन्छ, त्यही भएर हेर्न जान्छौँ अनि हामी फर्किन्छौँ होला, सायद चाहिँ रात परिसकेको छ। ल अब हामी निस्किन्छौँ, यहाँ अरू पनि आइसक्नु भएको छ। ल पर्यटकहरू आएको आइछन् है, अँध्यारो भयो। गुफा पोखरीको दोस्रो बजारतिर लाग्छौँ। एकदमै मनमोहक दृश्य हेरेर कालो बादलले छोपिहाल्यो। अब हामी यता लाग्छौँ। ए यहाँ रहेछ त्यो पोखरी, यो पहिला पोखरी थियो अरे, अनि यो सुकेर चाहिँ यहाँ त्यो खोलिएर तल सुकेर यहाँ फुटबल ग्राउन्ड बनाएको छ।
ए पहिला पोखरी थियो। ए यहाँ पनि पहिला पोखरी थियो, त्यहाँबाट ट्याक्कै खोलिएछ, खोलिएर गएपछि सुक्यो, सुकेपछि अहिले चाहिँ फुटबल ग्राउन्ड। वाह,
दामी ग्राउन्ड छ यो।
बच्चा चाहिँ फुटबल निकाइन्छ जाने।
पहिला यहाँ परतिर यहाँ दुईवटा पोखरी रहेछ, स्कुल रहेछ त्यहाँ।
दामी।
ल हामी अब लाग्यौँ मेनछायामतिर।
Now we are heading to Mencham.
हिमाली होटल आएछ त, हिमाली होटल।
बेलुका आयो होला, सुरु भयो।
ल मेनछायाम थेगु,
के हो मेन्स्याम खेल्नु भनेको के हो?
खै के हो थेगु,
नेपाली भाषा कि खेल्नु होइन?
के लेखेको रहेछ त? गुफा पोखरी सुर्के, सुर्के रहेछ यो ठाउँको नाम। ल कता रहेछ यता उँभो चाहिँ के रहेछ उयो? पाथी भरा, यता पनि पाथी भरा हो।
पाथी भएर रहेछ, पाथी भएर रहेछ। पाथी भराको बास नि धेरै दिन छ।
ल अब हामी यता लाग्यौँ, कता हो यो? यही होला त पल्लो बजार त नि,
सेकेन्ड गुफा बजार।
यही होला अर्को दोस्रो बजार गुफा पोखरीको। अब हामी यता कता मेनछ्याम जाने बाटो यतै होला। बोर्ड सोर्ड केही छैन है, कता हो के हो हामीलाई थाहा छैन। कस्तो राम्रो छ।
भगवान्। ल है, हामी लेकको यात्रामा, चिसो चिसो मौसम, 3000को हाइटमा, नाक पनि रातो रातो भइरहेछ चिसोले भेटेर पुरै, तर मजा चाहिँ एकदम बेग्लै छ आनन्द।
हिउँ परेको बेला यहाँ हिँड्नुपर्ने हो नि त,
हिउँ परेको बेला भएको भए अझै गजब हुने रहेछ यहाँ।
गजब हुन्थ्यो।
अनि भीमसेन चाहिँ सिकार खेल्दै जाँदाखेरि ठ्याक्क मेनस्यामसँग चाहिँ भेट भएछ अरे। अनि भीमसेनलाई मेनस्याम चाहिँ एकदमै राम्रो लाग्यो, राम्री लाग्यो, मन पर्यो। अनि भीमसेनले चाहिँ उसलाई चाहिँ बिहेको प्रस्ताव राखेछ अरे क्या, म चाहिँ तिमीलाई बिहे गर्छु भनेर।
अनि त्यो मेनस्यामले चाहिँ अब ऊ त भगवान् हो, उसले त बिहा गर्न मिल्दैन, अनि म चाहिँ भगवान् हो, मैले चाहिँ बिहा गर्न मिल्दैन भनेर भन्न नि सकेन। अनि उसले चाहिँ ख्याल ख्याल गर्दै के भनेछ अरे भने, ल म तिमीसँग बिहा चाहिँ गर्छु, तर के अरे तिमीले त्यो यो कुन ठाउँबाट पो हौ, अनि त्यो ढुङ्गा चाहिँ तिमीले लिएर यहाँ आउनुपर्छ उज्यालो नहुँदै, अनि त्यो ढुङ्गा लिएर तिमी यहाँ आइपुग्यौ भने चाहिँ अनि म तिमीसँग बिहा गर्छु भन्छ। अनि त्यहाँदेखि भीमसेन चाहिँ एकदम उत्साहित हुँदै कुदेर हतार हतार झर्छ। अनि यो ढुङ्गा चाहिँ शिला चाहिँ बोकेर ल्याउँदै गरेको हुन्छ। अनि त्यो ल्याउँदा ल्याउँदै अब उसले त उज्यालो नहुँदै ढुङ्गा त ल्याइ पुऱ्याउनु लाग्छ क्या। यहाँ यो ढुङ्गा जुन छरेको छ यहाँ आइपुगेपछि अनि त्यो मेनस्यामले चाहिँ के गर्छ त भन्दाखेरि यहाँको देवताहरूसँग सल्लाह माग्छ। सल्लाह मागिसकेपछि लु अब मैले त्यसरी ख्यालठट्टामा भनेको थिएँ, अब उसले त ढुङ्गा लिएर यहाँ आउने भयो, अब के गर्नु पर्यो, मलाई बचाउनु पर्यो भनेपछि उज्यालो नहुँदै पुरै भाले बास्न लाउँछ सब। भाले बास्न लगाएपछि अनि त्यो भीमसेन चाहिँ के हुन्छ त भन्दा चाहिँ ला अब मैले ढुङ्गा पुऱ्याउन सकिनँ, उज्यालो भएछ, भाले बास्यो भनेपछि त। अनि अब लज्जित हुन्छ ऊ, मैले सकिनँ भनेर। त्यसपछि यो ढुङ्गासुङ्गा यहीँ फ्याल्छ। अनि ढुङ्गासुङ्गा यहीँ फ्याल्दै ऊ चाहिँ अनि भाग्छ। भाग्दै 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 जाँदाखेरि अनि तपाईँको उहाँ अरुण छेउमा पुग्दाखेरिसम्म पनि उज्यालो हुँदैन होइन। अनि भाले अघि नै बासेको यत्रो हिँडेर आइसक्यो, अहिलेसम्म उज्यालो हुँदैन भनेर त्यसपछि उसलाई रिस उठ्छ। अनि भरे यसो उसले बुझ्दाखेरि त कस्तो हुन्छ भन्दाखेरि त यो मेनस्यामले चाहिँ छल गरेको बुझ्छ क्या उसले। अनि रिस उठेर चाहिँ उसले चाहिँ त्यहाँकै एउटा यत्रो ठुलो शिला टिपेर चाहिँ पुरै छेलो हानी पठाउँछ क्या यहाँ। त्यो छेलो हानेको ढुङ्गा चाहिँ त्यहाँ छ अरे भन्ने किंवदन्ती रहेछ क्या।
यहाँ लाइनै यहाँ रहेछ, यसरी मान्छेले पोखाए जस्तै है, त्यही भन्ने किंवदन्ती रहेछ। मेन चाहिँ यहाँ माथि होला, कतादेखि हो हिँड्ने ठाउँ? त्यहाँ अलिकति चाहिँ पोखाए जस्तै रहेछ नि त, यही त होइन, उतै हो कि क्या हो?
हो यही हो क्या, यही हो।
ल यही रहेछ छेलो फ्यालेको ढुङ्गा। ल मेनछ्याम डाँडा चाहिँ यता माथि छ है, यता माथि यही माथि डाँडा होला। त्यो भीमसेनले छेलो फ्यालेको ढुङ्गा यहाँ छ चट्टसँगले। यहाँ चाहिँ हामी आइपुगेका छौँ। अब हामी 4 बजिसकेको छ, अब हामी फर्किन लागेका छौँ। त्यो ढुङ्गा भीमसेनले पोखाएको ढुङ्गाको भिडियो लिँदै हुनुहुन्छ भेना, तलैसम्म पुग्न आँट्नु भयो है। यस्तो छ यहाँ बवाल, राम्रो छ यो ठाउँ, यहाँको हावापानी, यहाँको वातावरण एकदमै चाहिँ मनमोहक छ घुम्नको लागि, साह्रै रमाइलो ठाउँ। ल अब हामी फर्किन्छौँ, 4 बजिसकेको छ, हामीलाई पुग्दा रात पर्छ। कस्तो मजाले कुहिरो उडेर आउँछ यार। सरर सरर। अब हामी सिधै जान्छौँ बसन्तपुरतिर, भिडियो हेर्दै गर्नु होला। ल हामीलाई चाहिँ पानीले व्यवस्था गर्यो है। यहाँ रुखको ओत लागेको छौँ। अब यहाँ घर पनि छैन, घर निकै टाढा छ अरे, त्यही भएर रुखको ओत लाग्यो। के गर्ने होला, बिजोग बनाउनु भयो यार त्यो चिसोमा। टुटे देउराली पुग्नु अझै 23 किलोमिटर छ भनेपछि त हामीलाई त झोटो बनाउनु भयो त, ठुलो आयो पानी फेरि। ओहो पानी त ठुलो आयो। ल हामी यहाँ मङ्गलबारे आइपुग्न लाग्यो, त्यहाँ छ मङ्गलबारे, पानी अलिअलि रह्यो, यता पर्दै थियो। मङ्गलबारे बजार आइपुग्यो गुफाबाट। पानी परेर एकदमै चाहिँ चिसो बनायो, भिजायो अलिअलि। मङ्गलबारे बजार छेउ यस्तो दामी छ है, खर्क जस्तो है यो चौरहरू छौँ हामी। अब हामी चौकी निस्किन्छौँ, चौकीदेखि टुटे देउराली निस्किन्छौँ, टुटे देउरालीदेखि लसुने जिर्खिम्ती हुँदै घर जान्छौँ।